बाइकमा तेल लगाएर काठमाडौँदेखि नजिकै रहेको फर्पिङ एरियामा पर्ने असुरा केभ आजको हाम्रो पहिलो डेस्टिनेसन हुनेछ। हेलो भाङ्ग्री भ्युअर, तपाईलाई केटिएम सिटी भ्लगको अर्को एपिसोडमा स्वागत छ। बौद्धदेखि जम्मा 14 किलोमिटर मात्र यात्रा पार गरेर हामी असुरा केभ सजिलैसँग पुग्न सकिन्छ। त्यहाँसम्म बाटो पुरै पिच भएकोले हामीलाई जुनसुकै मौसममा जान समस्या हुँदैन। यता आउनको लागि बाटो सहज मात्र होइन, पार्किङको पनि राम्रै व्यवस्था रहेछ। बाइक पार्किङ गरिसकेर हामी हाइकिङ गर्दै असुरा केभतिर लाग्छौँ।
अहिले चाहिँ हामी असुरा केभतिर जाँदैछौँ। असुरा केभतिर जाने बाटोमा चाहिँ यहाँ यस्तो दामीको सिँढीहरू बनाइदिएको रहेछ। यो चाहिँ मलाई थाहा थिएन। यो बाटोको बारेमा चाहिँ कसैले भिडियो हालेको देखिनँ, प्रायः जस्तो सबैले त्यही केभको बारेमा मात्रै हालेको थियो। आज हामी असुरा केभ, त्यसपछि अलिक माथि ठाडोतिर उकालो माथि टपमा पुरानो दक्षिणकाली पनि जान्छौँ।
असुरा केभ फर्पिङ एरियामा पर्दछ। फर्पिङ एरियामा घुम्नको लागि धेरै नै स्पटहरू रहेको छ। हामी योभन्दा पहिला पनि फर्पिङ ड्याम हेर्नको लागि यहाँ आएका थियौँ।
कस्तो दामी क्या, यता बनाएको यता नबनाएको क्या, दुइटाको बिचमा छ।
यदि त्यो पहिलेको भिडियो हेर्नुभएको छैन भने आई बटनमा लिङ्क राखिदिनेछु, हेर्न सक्नुहुन्छ। 8औं शताब्दीमा तिब्बती बौद्ध धर्मगुरु पद्मसम्भव अर्थात् गुरु रिनपोछेले यस गुफामा बौद्ध ध्यान साधना गरी महामुद्रा र महाअनुभूति प्राप्त गरेको विश्वास गरिन्छ। पहिला असुरा बस्ने र पछि गुरु पद्मसम्भवले आफ्नो योग बलद्वारा ती असुरालाई आध्यात्मिक रूपान्तरण गरेकोले यस गुफाको नाम असुरा गुफा रहन गएको रहेछ। गुफाभित्र दर्शन गरिसकेर गुफा बाहिर रहेको गुरु रिनपोछेको हातको छाप भएको स्थानमा हामीले पनि हाम्रो हातले स्पर्श गर्यौँ। त्यसपछि हामी पुरानो दक्षिणकाली मन्दिर जानको लागि त्यहाँबाट उकालोतिर लाग्छौँ। असुरा गुफाको दर्शन गरिसकेपछि हामी प्रेयर फ्ल्यागहरूले सजिएको उकालो उकालो हुँदै ठुलो अक्षरमा फर्पिङ लेखिएको स्थान हुँदै अघि बढ्दै जान्छौँ।
यो त के हो, यो त के हो?
हामी चाहिँ असुरा केभ क्रस गरेर माथि माथि जाँदैछौँ। यहाँ चाहिँ ध्वजाहरू नै क्या डाउन डाउन साइड रहेछ क्या, हातमै छुनु मिल्ने टाइपको। नजिक यस्तो दामी रहेछ यार, मान्छेहरू किन यता आउँदैन हौ, थाहा नपाएर हो कि के हो, यस्तो दामी रहेछ, कस्तो मजा आयो यार।
कस्तो दामी शीतल हावा अनि सौन्दर्य प्रकृतिको। कसैलाई भोक लाग्यो लागेन गाइजो? भोक लाग्यो महादेव?
भनेको पटक्कै भोक कता हराउँछ, के हुन्छ यस्तो ठाउँमा आइपुगिसके पछाडि भोक भन्ने कहीँ पनि आउँदै आउँदैन।
छँदै छैन। ल ओके, भरे भोक लाग्यो मात्र भन, म किनेर भ्याट्ट दिइहाल्छु है।
के अरे दुई दिनसम्म चाहिँ यस्तै ठाउँमा हो भने भोक लाग्न सक्छ होला, नत्र चाहिँ।
लाग्छ? ठिक हो, ठिक हो। साँच्ची नै मजा भयो यार, यस्तोमा सुत्नुको पनि मजा छुट्टै हुन्छ होला। हो हो,
कस्तो दामी स्पोट क्या, अलिकति माथि चढेपछि यहाँ डाँडा, डाँडाबाट भ्यू, अनि यहाँ हावा कस्तो दामी चल्यो क्या। आमा,
जहाँ सल्लाहका रुखहरूमा टाँगिएका प्रेयर फ्ल्यागहरूले हावाको गतिसँगै आफूलाई पनि फरफराइरहेको देख्दा हामी पनि हलुङ्गो अनुभव गर्छौँ। त्यहाँ एकछिन आराम गर्दै शीतल हावा लिँदै पुरानो दक्षिणकाली मन्दिरतिर हाम्रो पाइलाहरू अघि सार्छौँ।
महादेवले खोइ नमस्कार गर्यो।
ओके, शुभ होस् है हामी सबैजनाको।
हो सही हो, हामीले चिताएको कुराहरू सबै पुरा होस्। खोइ
पुरानो दक्षिणकाली निर्माणको अन्तिम चरणमा पुगिसकेको रहेछ। यहाँको एम्बियन्ट पनि एकदमै राम्रोसँग बनाएको रहेछ।
खाइहाल्यो। केरा त अलिअलि बाङ्गो बाङ्गो छ त हौ।
यहाँ पुगेर एकछिन आराम गरेर केही खाजा नास्ता खाइसकेपछि कसियस, अजय भाइ र म अघि पार्किङ गरिराखेको ठाउँतिर झऱ्यौँ।
ओहो, यता पनि पो रहेछ त। यहाँ चाहिँ हाम्रो रिम्पोचेको के खुट्टा छ कि के भन्ने सुनेको, खोइ कता हो? ए
तर अनि यता कसरी टेकिन्छ त हौ?
त्यो त हामीलाई के थाहा भयो है।
होइन, म त मान्छे त्यता सिधा हिँड्नुपर्ने, यता कसरी खुट्टा मात्र ठ्याप्प राख्यो त हौ?
कुरा त अनौठो, यिनीहरू गम्भीर आयो।
र त म त यो त पुरै बुझिनँ, अलिक सिम्पल मान्छे हो, सिम्पल मान्छे।
कस्तो राम्रो ठाउँ क्या यो ढुङ्गाको बिचमा, मलाई त्यो लास्टै मन। यो भूकम्प आउँदा के भएन है यता, बडो गजब भयो।
यहाँ दिनु त, देखाउनु त। अब खासै स्टुडेन्ट पऱ्यो अनि यसो म त थोरै होइन, कस्तो दामी यो कोप्चा चाहिँ मन पऱ्यो यो।
मलाई नि यो लास्टै मन पर्यो। यसलाई चाहिँ माथि छोड्यो।
त्यहाँबाट पुरानो दक्षिणकालीसम्म बाइक लिएर आएपछि हामीले हाम्रो यात्रा फेरि बुन्डोल चौरतिर अघि बढाउँछौँ अनि सुरु हुन्छ हाम्रो अफरोडको यात्रा।
यहाँ चढ्दा ले ले ले, एकछिन पर्ख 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 पर्ख,
महादेव पर्लो बिस्तारै,
ठेल ठेल, अब ठेल
होइन ठेल्नु पर्दैन, अब ठेल्नु पर्दैन,
पर्छ क्या।
अब तिमी पछाडि आउ त, होइन पछाडि आउन। हो यहाँ धेरै लास्टै रहेछ कि मैले थाहा पाइसकेँ,
यहाँबाट चढाउनु गएपछि यताबाट आउँछ क्या।
धेरैलाई थाहा छैन क्या यस्तो कुराहरू। लडाउँछ होला अझैले कता लगेको नि
बिचरा अझ स्कुटी डबल त्यसमा निस्किनुपर्छ जस्तो।
बर्खाको झरीले बिगारेको अफरोड बाटोहरूमा बाइकबाट ओर्लिँदै हिँड्दै केही समयमा नै हामी दक्षिणकाली फुटबल ग्राउन्डमा पुग्छौँ।
बाटो चाहिँ वाइल्ड बिजोग रहेछ है। उ त्यहाँ ठुलो ढुङ्गा फस्यो। होइन होइन, गाह्रो छ यार, बाटो चाहिँ वाइल्ड अप्ठ्यारो छ। महादेव ठेल ठेल
बाटो त। अनि यो त कहाँ बाटो हो त हौ, यो त लक्ष्य भएन त।
कि म कुदाम त।
तीनवटा जति एक्सट्रिम अफरोड बाटो क्रस गरेपछि मात्रै हामी हाम्रो अन्तिम डेस्टिनेसनमा पुग्छौँ। खासै त्यति टाढो त होइन, तर अफरोडले गर्दा हामीलाई अलि समय लाग्यो। बाइक पार्किङ गरेर त्यहाँबाट हल्का ओह्रालो हुँदै तेर्सो तेर्सो लाग्छौँ। यहाँबाट लगभग 10-15 मिनट जतिमा हामी हाम्रो आजको अन्तिम डेस्टिनेसनमा पुग्नेछौँ।
यहाँबाट माथि बाइक भिसायौँ, अब गयौँ। अलिक समस्या चाहिँ मेरो बाइकमा प्रब्लम भयो, अलिक पिकअप लिन छाडेछ क्या, त्यो अलिक समस्या देखेँ मैले अहिले। केटा हो मजा भइरहेछ? यस मजा भइरहेछ, यस चस्मा लगायो भने चाहिँ रकन भइहाल्यो नि।
अहिले चाहिँ हामी बाइक पार्किङ गरेर बुन्डोल चौरतिर जाँदैछौँ। यो माथिबाट बाइक लियो भने चाहिँ यहाँ पुरै माथिसम्मै आउँदो रहेछ क्या। अनि तल अर्को बाटो गयो भने चाहिँ तल पार्किङ गरेर उकालो हिँड्नुपर्ने रहेछ। प्रायः जसो चाहिँ मैले त्यही भिडियो हेरेको रहेछ, यताबाट आएको चाहिँ खासै हेरिनँ रहेछ कि। अनि यहाँबाट चाहिँ 10 मिनटमा पुग्ने रहेछ भन्ने कुरा भइरहेछ। लेट्स चाहिँ बाटो चाहिँ सिक्रेटै छ, टप सिक्रेट। ओ सिट म्यान, यहाँ चाहिँ हाम्रो यस्तो रहेछ यार पहिरो गएर यस्तो यो तल्लो बाटो रहेछ, तल्लोबाट चाहिँ हिँडेर आउने रहेछ। एक्चुअली हामी चाहिँ माथिल्लो बाटो आयौँ। It's okay, कम हिँडाइ भयो।
यहाँबाट लगभग 10-15 मिनट जतिमा हामी हाम्रो आजको अन्तिम डेस्टिनेसनमा पुग्नेछौँ। तेर्सो बाटो हामीलाई हिँड्न कुनै समस्या थिएन। जङ्गलभित्र हिँड्नका लागि बनाएका बाटाहरूमा रमाइलो गफ गर्दै हामी उत्सुक हुँदै आजको हाम्रो लोकेसन बुन्डोल चौर हेर्न आतुर थियौँ।
अलिअलि हल्ला सुनिरहेछ। खै यहाँ चौर छ अरे, अज्ञातले पत्ता लगाएको ठाउँ, हेरौँ मान्छेहरू।
यस चौर आइपुग्यो, देखा पर्यो, देखा पर्यो, देखा पर, देखा पर,
म त हाम्रै गाउँको जङ्गल हिँड्ने जस्तो लाग्यो।
चौर देखा पर।
दामी बाइकमा चट्टै हिरो ठाउँमा लगाएर भ्यान्समा गाड फर्किरहेको छ।
Your mouth is maple whiskey on mine. Kisses burn my throat, drip down to my belly, somehow keep me warm.
बजारै रहेछ।
त्यहाँ पुग्दा मैले सोचे भन्दा नि धेरै भिड थियो। सानोतिनो मेला जत्तिकै थियो। सायद शनिबार भएर पनि हुन सक्छ, मैले यसो अनुमान लगाएँ।
गुन्द्रीको पनि व्यवस्था रहेछ है। अब यहाँ हामी एकछिन खाएर एकछिन बस्नेछौँ, त्यसपछि जाने।
काठमाडौँमा त टेस्टै छैन, पानी मात्रै छ त तराईको।
It's still sweet.
चारैतिर जङ्गलका पहाडहरूले घेरिएको र बीचमा लमतन्न परेर फैलिएको चोरले यसै मन लोभ्याइहाल्छ। काठमाडौँदेखि दक्षिण पश्चिम भाग फर्पिङ क्षेत्रभित्र पर्ने समुद्र सतहबाट लगभग 1700 मिटर उचाइमा रहेको प्रकृतिको काखमा रमाउन, फोटो खिच्न, वनभोज गर्न र सर्ट हाइकिङ गर्नको लागि यो काठमाडौँ नजिकै रहेको हाल एकदमै लोकप्रिय बन्दै गइरहेको लोकेसन हो। परिस्थितिवश छोटो अनि रमाइलो समय बिताएर मेमोरीको लागि केही तस्बिर क्यामेरामा कैद गरेर सम्भावित झरीबाट जोगिन अलि हतार गर्दै त्यो सुन्दर बुन्डोल चौरबाट हामी निस्क्यौँ।
ठाउँ यस्तो रहेछ, अलिकति ज्यादै मान्छे भएकोले सफा पनि गर्नुपर्ने देखियो थोरै, आफूले ख्याल गर्नु होला, हामीले त फोहोर गरेन माझ।
अब चाहिँ हामी बुन्डोल चौर छोडेर जाँदैछौँ। पानी पर्नु आँट्यो कि अलिक बाटो डेन्जर रहेछ। पानी पर्नुभन्दा अगाडि नै त्यो बाटो क्रस गर्नुपर्ने भयो। हामी चाहिँ लाग्यौँ। हामी चाहिँ धेरै दिनपछिको बुन्डोल आउने सपना पुरा गरेर फर्कँदैछौँ। यहाँ आज स्याटरडे आएकोले अलिक भिडभाड थियो, त्यति शान्त फिल चाहिँ गर्नु पाइनँ। तर पनि ठाउँ चाहिँ एकदम राम्रो। यो पहाड, यो जङ्गलहरूको बिचमा चौर मलाई चाहिँ पहिल्यैदेखि हेर्दा राम्रो लागेको थियो र यहाँ आएर पनि राम्रै लाग्यो। फोहोर चाहिँ अलिक ज्यादा भएछ, हामीले चाहिँ गरेनौँ, अरूले पनि नगरे हुन्थ्यो भन्ने आश मात्रै। ठिकै छ, यति हो मेरो साइडबाट।
माने प्लिज
मलाई चाहिँ यो बुन्डोल डाँडा आज एक्कासी आइपुग्दाखेरि चाहिँ अलि म चाहिँ सरप्राइज त्यो तल त्यो बुन्डोल डाँडा तल आउँदै गर्दाखेरि जुन चाहिँ त्यो
टेन्सन ए
तल्लोको त्यो
तोरणहरू टाँगिएको चाहिँ फेरि मलाई एकदमै त्यो लाग्यो। म टिकटकतिर चाहिँ देखिरहेको हुन्थेँ, कहिले त्यहाँ जान्छु चाहिँ भन्ने लागिरहेको थियो, तर आफूले सोच्नुपर्छ पुऱ्याउँछ भन्ने चाहिँ मैले सुनेको थिएँ। ठ्याक्कै दाजुहरूले मलाई यता पुऱ्याइदिनु भयो।
बुझे बुझे।
जस्तै अब फेरि यहाँ पनि मैले टिकटकमा देखेको थिएँ, यो पनि चाहिँ ड्रोन सट गरेको भिडियो देखिरहेको थिएँ, तर आज यहीँ आएर दाजुहरूसँग ड्रोन सट सुट गर्नु पाउँदाखेरि चाहिँ यही।
ल तिमी त पहिलोचोटि भ्लगमा पनि हो हाम्रो भाङ्ग्रेमा।
बुन्डोल पहिल्यैदेखि आउनु चाहिँ मन थियो, तर किन किन आउनु नजुरिरहेको थियो। आज दाइहरूसँग आइयो, एकदम खुसी लाग्यो। प्रकृतिसँग रमाउनु पाउँदा छुट्टै आनन्द,
द तिम्रो गर्लफ्रेन्डले कराउला मुला प्रकृति। ए
रमाइलो होइन, त्यही हो।
ओके ल, thank you thank you. ल दुईजना पनि बाई गरिदिनु।
मलाई त सबले भनेको त्यही हो ठ्याक्कै।
ल म पनि गुड नाइट बाई।
फर्कने क्रममा बाटोमै पर्ने शेष नारायणको पनि दर्शन गर्न निस्क्यौँ।
नाग रहेछ
भक्तपुरमा रहेको चाङ्गो नारायण पछिको यो हाम्रो दोस्रो नारायणको दर्शन गर्दैछौँ। अब बिसङ्खु नारायण चौभार र इचङ्गो नारायण स्वयम्भू नजिक कुनै दिन मौका जुर्यो भने हामी दर्शन गर्नेछौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, thank you so much भाङ्गे भ्युवर ओलोनो। यदि योभन्दा पहिलेको भ्लग हेर्नुभएको छैन भने यता दायाँतिर लिङ्क छ, हेर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ।
क्लिन क्या वाटर।
धन्यवाद। हामी छिटै नै अर्को लोकेसनमा भेट्नेछौँ। अलोनो।
के भएर?